गएर मुनतिर यसो मान्छे हिँड्ने जस्तो गुगो छ नि, त्यो धाइरहेको गाछ हो, त्यहीँनिर थियो कि लास्ट।
है हड्डीहरू चाहिँ कता थियो?
त्यो
उता गएर एउटा त्यो तिरपाल मुन्तिर झन् मुन्तिर गएर त्यहाँबाट
मकैतिर त्यो तिरपाल मुनतिर
उता मकैतिर
त्यो हड्डी चाहिँ लुसेर आएको हड्डी त प्लास्टिकमा हालेर लगाएको
लगेको हो, त्यो लुसेको
हात खुट्टा केही थिएन नि, यति थिएन नि त,
खाना जनावरकै काम हो।
यो पनि थिएन, यो पनि थिएन।
एउटाले यसरी उचालेर हालेको हो प्लास्टिक।
उहाँको त एकदम त्यो ठुटो जस्तो देख्थेँ मैले माथिबाट। यसमा आउँदै थिएँ, एकदम गन्ध आयो। गन्ध आएपछि कतै के रहेछ भन्दै एकदम सुहाउँदै आउँदै कति चाहिँ।
यसरी भन्दै भन
बन्द गर्नु त। ल ल, यो त्यसै त्यसै हो आएर गोली एउटा जस्तोहरू उडाउने। ल पास हुँदैछ है, बाटो यस्तो बिजोग छ होइन। ल ल ल, एउटा जस्तो जिउ। ल ल, यो त्यसै त्यसै हो आएर गोली एउटा जस्तोहरू उडाउने। आमामा। So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ, म पनि सन्चै आरामै छु होइन। आज चाहिँ हामी गुल्मीको यसमाको यो निस्कोला भन्ने ठाउँमा, निस्कोला कि निस्ती भन्ने ठाउँमा आएको कि। यहाँ चाहिँ एकजना मान्छेलाई चाहिँ बाघले हो कि केले हो चाहिँ खाएको रहेछ होइन। के रहेछ भनेर यसो बुझ्न आएको कि। बाटो लास्टै अप्ठ्यारो छ यार, बिजोग छ बाटो चाहिँ। खै हल्ला चाहिँ बाघले खाएको भन्ने हल्ला रहेछ। अनि फेरि घटनास्थल चाहिँ उता पारी रहेछ, घर चाहिँ यता माथि रहेछ कि। पहिला घरमा गएर बुझौँ अनि फेरि घरमा घटनास्थलमा जाऊँ भनेको बाटो लास्टै बिजोग रहेछ। त्यो मान्छेको बिचरा हात एकातिर, खुट्टा एकातिर, मन्टा एकातिर, केही पनि थिएन रे कि सबै केले खायो के ले खायो त्यो अहिलेसम्म पत्ता लगाउन सकेनन् रे। त्यही भएर हामी यसो बुझौँ न त भनेर आएको कि खासमा चाहिँ। यस्तै भयो, मान्छे कहाँ गयो, हिँड्दै जानुपर्ने भयो।
भनेर मैले भनेँ। तर म अहिले जाने म भनेर भन्दैछु तल गएर खेतामा घुम्नु रहेछ, त्यहाँबाट केला खाने बेला भयो, केला आउँदैन भनेर गएँ खोज्न, तर कोही भेटेन।
हजुर। उम्,
यसो लागेको म त बहिनीहरू कहाँ जानु रहेछ कि भनेर यो भित्र खोजेँ, भेटिएन न।
उम्,
त्यहाँपछि फेरि घर उध्याएर खोजेँ, कोही पनि भेटेन है। त्यहाँपछि खोज्दा खोज्दै त्यहाँबाट कोही भेटेन, त्यहाँबाट खोज्न थालेको दिदीबहिनी कहाँ जानु छ कि भनेर खोज्न गएको।
ए,
अब दिदीबहिनी कहाँ कोही नभेटिनाले त्यहाँबाट फेरि सबैतर्फ सञ्चालन गर्नु भएको।
अनि कति दिनपछि भेटिनुभयो श्रीमान?
कति दिन भेटेँ? त्यो 4 दिनको दिन।
ए, 4 दिनको दिन।
हजुर, गएँ के अरे हेर्न,
तपाईँले देख्नुभयो श्रीमानलाई? ए, कस्तो देख्नु भएको थियो तपाईँले?
कस्तो यहाँ अब त्यस्तै हात खुट्टा नै अब सबै खाएको, अब सबै केही देख्ने मान्छे।
ए, तपाईँलाई के लाग्छ, केले खायो होला श्रीमानलाई?
यसो लाग्दा त मलाई त बाघले खाए जस्तो लाग्थ्यो, लतारेछ पुरै हेरेँ हम गएको सबै हेरेका पनि सबै संसार खोजेर त्यहाँबाट खोज्दाखेरि उहाँ पारी छन् भनेर त्यहाँ डुबुरी जाँदाखेरि त्यस्तो अवस्था देखियो।
अँ, अँ, उम्,
खुर्पेटो अब टोपी लौरो गलमना कमरा सबै थियो। खुर्पेटो तोडेर माथिल्लो ऊ डोको के अरे त्यो होसिया बिहारमा थियो, चप्पल थिएन, अरू देखिएन,
उम्, उम्। ए, भनेपछि बाघले लतारी लतारी खाएको रहेछ।
त्यस्तै लाग्छ यो संसार।
त्यहाँ पहिला पहिला बाघ आउँथ्यो, त्यहाँ चितुवा आउँथ्यो?
अनि त्यहाँबाट अझ बाघ त्यहाँ गएछ अरे, त फुल्लियो भन्थेँ म यहाँनिर। त्यहाँबाट अब त्यहाँ खाएर त होला नि बाघ, त्यो खाएको बाघ फुलिन्छ भन्थ्यो, त्यस्तै देखियो भन्ने अवस्था देखियो अरे।
भनेपछि बाघ पनि देख्नु भएछ त्यहाँ?
त्यही भन्ने कुरो सुन्थेँ मैले।
तपाईँले देख्नु भएको छ यहाँ कहिलेकाहीँ बाघ हिँडेको?
बाघ त यहाँ त हिँड्छ, देखिन्छ, देखेका पनि छौँ।
ए,
अब अस्ति यहाँ त्यहाँ गोरु घाँस राख्दाखेरि पनि बच्चासित हिँडेको थियो त्यहाँ दोधारमा बाघ त्यहाँ छ अरे भन्दाखेरि होइन सेलो होइन यो त बाघै हो भने मैले, तर यता पनि लाग्यो त्यस्तो यहाँ त हिँड्छ बाघ हिँडिरहेको छ।
हजुर। अँ, अनि आमा, अब तपाईँको घरमा
सो गाइज, हामी चाहिँ घटनास्थलमा जाँदैछौँ होइन। बाटो चाहिँ यस्तो छ कि माछा हरियो छन् क्या।
हरियो पाउँछ नि यता। यहाँ अस्ति हामी खाँदैनौँ भोटो यहीँको त नि।
अँ हो र, मलाई कहाँ खाएको नि तपाईँले?
ए गुल्मी
यो त खोला हरे माछा छन् कि यो खोलामा छैन धेरै होइन, छिपछिपी छ, तर कति धेरै माछा पाइन्छन्। ए होइन र, ओए आएको यहाँनिर। यहाँ त खोलो ओइ क्या आउनु त्यस्तो।
भन्ने भन
बन्द गर्नु ल। हरियो तरिकाले सुतेको हेर ल।
यो त खतरा रहेछ कि चिप्लो नि यार। यता जाने त खतरा सुतेको नि मेरो देखि।
मजा आएको लत्राक्क लड्किन्छ यो बाटोमा।
त्यो गएर मुन्तिर यसो मान्छे हिँड्ने जस्तो गुबो छ नि, त्यो धाइरहेको गाँस हो, त्यहीँनिर थियो कि लास्ट।
है हड्डीहरू कता थियो?
त्यो
उता पर मकैतिर,
एउटा त्यो तिरपाल मुन्तिर झन् मुन्तिर गएर आएँ, त्यहाँबाट
मकैतिर त्यो तिरपाल मुनतिर
उता मकैतिर
मरेको। भनेपछि त्यो हड्डी चाहिँ लुसेर आएको थियो। हो, त्यो त प्लास्टिकमा हालेर लगाइदियो।
लगेको हो, त्यो लुसेको थियो।
लुसेको है, हात खुट्टा केही थिएन नि।
खाना जनावरकै काम हो
यति थिएनन् क्या, यो पनि थिएन, यो पनि थिएन, यिनी दुईटा पनि, यिनी दुईटा खुट्टा पनि थिएनन्।
एउटाले यसरी उचालेर हालेको हो, प्लास्टिक एउटा हातले छोपेर एउटा हातले टाउको मात्रै थियो।
यहाँ आन्द्रा भुँडी मात्र थियो, यसलाई यस्तो पारिदिएको थियो।
त्यो।
मुटुबाट झार।
यहाँ ल्याएर चिता राख्दाखेरि त्यो हात त यत्रो यहाँ त हाड मात्रै यस्तो गरेको, हाड मात्रै त्यही थियो।
बुढी कसले पनि खाएको थिएन आन्द्रा बुढी मात्रै।
कुन मिडिया त? मेरो गिटी।
ओ कमला।
यस्तो रहेछ साँच्चैको।
दर्शकबिन, घटना घटेको ठाउँ यही हो र यही ठाउँमा चाहिँ लास भेटिएको थियो। म कुराकानी गर्छु। नमस्ते।
मेरो नाम कमला सिंह।
कमला सिंह।
हजुर,
खासमा सुरुमा तपाईँ आउँदा यो बुवाको अवस्था कस्तो थियो?
उहाँको त एकदम त्यो ठुटो जस्तो देख्थेँ कि मैले उहाँ माथिबाट।
हजुर।
यसमा आउँदै थिएँ, एकदम गन्ध आयो। गन्ध आएपछि कतै के रहेछ भन्दा यो कुकुर सुँघाउँदै आउँदै यसमा चाहिँ, हजुर, यसमा चाहिँ एकदम ठुटो जस्तो कि पल्टे जस्तो देखेँ।
ए, यो भोटे कुकुर?
माथि र गलबन्दा यस्तो चलत्त देखेँ। देखेपछि उहाँ हराएको थाहा भएको थियो, उहाँ हो कि भनेर म सिधै पोलतिर दाजुले लिन गएँ।
हजुर हजुर।
दाजुले लिन गएपछि रमेश आयो, दाजुको छोरा आएर र हेरेपछि हो मान्छे हो, तर को हो चिनिने अवस्थामा छैन भनेर भन्नु। भनेपछि त्यसपछि उहाँ दाईहरूलाई बोलाइ खबर गरेँ, मैले फोन गरेँ। फोनले काम पनि गरेको थिएन, एनसेलबाट गरेको।
भनेपछि हेर्दा अङ्गभङ्ग त्यो शरीर एकतिर, मतलब कस्तो थियो, केही खाइसकेको अवस्थामा थियो कि?
हजुर, एकदम खाइसकेको अवस्थामा थियो, खाइसकेको अवस्थामा थियो। टाउको र यति हड्डी मात्रै देखिएको थियो, त्यो अरू।